कसरी यो गोटाको?
3 रुपियाँ।
3 रुपियाँ गोटा है।
अहिले बिक्री भएन। यो पार्टी प्यालेसको गर्दाखेरि यो प्लास्टिकको गेराज जान्छ, अहिले बिक्री हुँदैन।
हजुर हजुर।
पहिले 4-5 हजार जाने, अहिले 100 200 जान्छ अहिले।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hello, welcome to my YouTube channel Nishan blog गाउँले केटो सेवा हवा नमस्ते टासी डेले झोडले फ्याफुला लास्यो सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आज चाहिँ सो फाइनली हामी एकल फोटो प्रदर्शनी चाहिँ त्यहाँनिर चलिरहेको रहेछ, अनि त्यसकै लागि हामी चाहिँ यसो जाँदैछौँ। अनि आजको भिडियो चाहिँ बहुत इन्ट्रेस्टिङ हुनेछ, सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो अहिले चाहिँ हामी यता च्यामासिनबाट उकालो लाग्दैछौँ। अहिले चाहिँ अलिक ठिकै छ, हिँड्नु चाहिँ रमाइलो भइरहेछ। अब घाम लागेको भए चाहिँ त्यति धेरै रमाइलो नहुन सक्छ होइन, घाम लाग्यो भने चाहिँ। तर अब अहिले खासै त्यस्तो घाम नलागेको कारण शीतल भएकोले हिँड्न पनि एकदम मजा छ होइन, एकदम आनन्द भइरहेछ। सो अगाडि चाहिँ अब यता अगाडि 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 जानुपर्ने छ, यताबाट चाहिँ सिधै जाँदैछौँ। सो अहिले हामी च्यामासिङबाट चाहिँ उकालो चट्ट गइदिरहेछौँ। सो हिँड्नु पनि मजा भइरहेछ, रमाइलो भइरहेछ, किनभने घाम चाहिँ त्यस्तो लागेको छैन नि त आज, फेरि घाम लाग्यो भने चाहिँ गाह्रो हुन्छ। अगाडि हामीलाई लगभग त्यस्तै 10-15 मिनट लाग्दो रहेछ त्यो ठाउँ पुग्नको लागि चाहिँ। सो अब हामी चाहिँ गइदिरहेछौँ, के भन्नु र, यस्तै छ। सो अगाडि चाहिँ बाटो खुल्ला छ, यताको चाहिँ भर्खर भर्खर पिच गरेर नयाँ पिच रहेछ, बाटो एकदम दामी बनाएको रहेछ। सो फाइनल हामी चाहिँ आइसकेको छौँ यो होल्डरमा चाहिँ फोटो के के भन्छ यहाँनिर, स्वागतम पनि लेखिरहेको छ। खासमा चाहिँ दोस्रो एकल फोटो प्रदर्शनी खै के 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 स्टुडियो अरे। अनि सो यस्तो छ, हामी चाहिँ आइसकेको छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सबै प्रदर्शनमा राखिएको छ। विष्णु भगवानको अर्को रूप मानिएको माधव नारायणका स्थानीय व्रतालुहरू हनुमान घाटमा जलासन क्रममा रहेछ यो चाहिँ। यता यो भइहाल्यो। सो यो चाहिँ अब लकडाउनको समयमा रहेछ, दत्तात्रेय मन्दिरको सौन्दर्यता भनेर त्यो खिचेको छ। सो यो चाहिँ सबै प्रदर्शनमा राखिएको छ कि अब होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यो सिसाले गर्दा चाहिँ टल्किने रहेछ अलिक है, यो फ्रेममा राखेर क्या। यहाँ चाहिँ सबै फोटै फोटो राखिएको छ क्या, प्रायः जसो सबै फोटो त्यो के भनौँ अब खतरा खतरा होइन। त्यसको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ अब यति धेरै फोटै फोटो होइन खिचेर राखिएको छ। तपाईँहरूले यहाँ नाम पनि पढ्न सक्नुहुनेछ क्या प्रायः जसो। यो चाहिँ कमल विनायकको कमल पोखरीको दृश्य अरे यस्तै टक्क होइन।
कमल पोखरी खोइ त सबै मोमो स्टल।
तिनीहरू गए कता कता गए यस्तो। यो चाहिँ के हो भक्तपुर छ।
काम लाग्छ र काम लाग्दैन। कपिराइट म्युजिक, कपिराइट म्युजिक बज्दैछ।
अब रेकर्ड गरिराखौँ, भरे लगेर बोल्नुपर्छ।
यो कटौरा तपाईँहरूले देख्न सक्नुहुनेछ। सो एकदमै मौलिक तरिकाले हाम्रो अङ्कलले चाहिँ बनाइरहनु भएको छ। यो चाहिँ माटोको है?
हजुर,
हजुर। ए, यो माटोको कलरै यस्तो हुन्छ कि?
यस्तै हुन्छ।
ए
अहिले चाहिँ नि यसो हुन्छ, पकाउँदाखेरि इट कस्तो हुन्छ, इँटा त्यस्तै हुन्छ, यहाँ कलर त्यस्तो हुन्छ, रातो हुन्छ।
हजुर, रातो।
अहिले काँचोमा यस्तो हुन्छ।
हेर्दा त एकदम सजिलो जसरी बनाउनु भएको छ, तर बनाउनु निकै कठिन हुन्छ।
कहाँ त्यो हामी अब भन्नु पऱ्यो भने सानोदेखि 7-8 वर्षदेखि सिकाउँदा सिकाउँदा अहिलेसम्म पुरा सिकाएको छैन। म पनि त्यस्तै हुन्छ।
कति वर्ष भयो होला हजुरले यो सुरुवात गर्नुभएको चाहिँ?
म बनाएको
हजुर
यो बगान बनाएको त भयो एउटा 50 वर्ष भयो, 66 भयो म बनाएको होइन वर्ष।
हजुर।
अब त्यसो गर्दा 50 वर्ष जति भयो होला।
ठ्याक्कै यो सिपलाई के भनेर भनिन्छ, नाम दिन्छ नि होइन?
यो सली बनाउने भोजको लागि छ्याङ खाने सली
कसरी यो बिक्रीकै लागि होइन त कि के कसरी?
यो बिक्री हुन्छ।
हजुर,
यो 3 रुपियाँ।
कसरी यो गोटाको? 3 रुपियाँ गोटा है?
अहिले बिक्री भएन। यो पार्टी प्यालेसको गर्दाखेरि यो प्लास्टिकको गिलास जान्छ, अहिले बिक्री नै हुँदैन।
हजुर हजुर।
पहिले पहिले 4-5 हजार जाने, अहिले 100 200 जान्छ।
ए,
अहिले बिक्री भएको छैन। यस्तो यहाँ 200 बिक्री हुन्छ। पहिले पहिले त बनाउनै सक्दैन।
तर हामी जस्तो हामी अब नयाँ पिँढीलाई चाहिँ एकदमै यो हेर्दाखेरि चाहिँ धेरै पौराणिक कुराहरू पुरानो कुरादेखि आएको होइन, यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या है।
हजुर।
एकदमै राम्रो कुरा यो चाहिँ।
ए अब भनेको अब त्यो प्लास्टिकको गिलास आएर हाम्रो माल चाहिँ नै बिक्री भयो।
हजुर,
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी यता भक्तपुर राधे राधेबाट ठ्याक्कै आउँदै थियौँ, बाटोमा आउँदा आउँदै यो एकदमै रमाइलो एकदम राम्रो देखिएर चाहिँ अनि हजुरसँग
ए यहाँ भन तपाईँको त्यहाँ तालकोमा थाहा छ, तालको बनेको त्यो पान्ताले देखा देखि उता सूर्यविनायक जाने बाटोमा हो, त्यहाँ चाहिँ जे बन्छ त्यही बनाउँछ।
तालको पनि। हजुर हजुर।
यहाँ त यही के हो, माटोको भाँडा बनाउने चाहिँ त्यहाँबाट हुन्छ।
ए
अब यहाँ हामीहरूको हुन्न, यो पनि हो होइन, त्यत्तिको ऊ हुँदैन यहाँ, यत्तिकै यही हो सिपै।
ए हजुर हजुर।
अब त्यहाँ यो पुतली के पाइन्छ, के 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 बनाएको यो।
हस्, धन्यवाद, हजुरसँग भेटेर खुसी लाग्यो। र अहिले चाहिँ हामी यो कमल पोखरीमा कमल विनायक टक्क आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यता चाहिँ हावा खानु अहिले घाममा होइन, विद्यार्थीहरू पुरै हिँडिरहेछ। यो कमल पोखरी त तपाईँहरूलाई कति देखाउनु, अस्ति पनि मैले देखाएको थिएँ, फेरि देखाइदिउँ होइन भिडियोमा। अहिले त पानी सुकेछ अलिक, यहाँको माछाहरू चाहिँ अस्ति नै निकालेर खाइहाल्छ मान्छेले। अहिले चाहिँ यो अलिक पानी सुकेर अलिक कम छ पानी, नत्र अलिक माथि माथि चाहिँ आउँथ्यो पानी। त घाम लागेर यस्तो अहिले त गाह्रो भइरहेको छ नि गर्मी भएर। यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले कमल विनायक कमल पोखरी। र अहिले हामी the melodies आर्ट्समा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम चाहिँ विभिन्न पिक्चरहरू, स्केच, अब पेन्टिङहरू सबै कुरा बनाइन्छ होइन, तपाईँहरूले त देख्न सक्नुहुनेछ। अनि यता चाहिँ रेडी भइसकेको छ, यो चाहिँ एकदम बबाल छ। यता यता तपाईँहरू देख्न सक्नुहुन्छ, यता चित्रहरू कोरिँदैछ, यता भित्तातिर यसरी यसरी बनिरहेछ। सो म चाहिँ आज अहिले यता दाइको यो ट्याटु पनि हानिन्छ, अनि यहाँ चाहिँ अब चित्र यसको पेन्टिङहरू पनि टक्क बनाइन्छ होइन।
ल अहिले चाहिँ हामी यता हाम्रो भाइहरूसँग भेटघाट भयो होइन। अनि त्यस पछाडि यता यो कमल पोखरी, सो तपाईँहरूले अस्ति पनि मैले देखाएको थिएँ। यता हामी कमल पोखरीको किनार भनौँ कि के भनौँ, कोशी नदीको पो किनार हुन्छ त, यो पोखरीको त के किनार भन्नु, अब यस्तै त्यस्तै हो। यता हामी घुमिदिइरहेछौँ। अब यी भाइहरू चाहिँ पागल प्रेमी मायामा फसेर अब त्यस्तो भएर गिटार बजाउनु थाले बिचराहरू। खासमा नि यो म्युजिक बजाउने भनेको नि एकदम यो के भन्छ लोयल केटाहरूले हो क्या, जो अब डेडङ डेडङ गरेर बजाउनु पऱ्यो नि त नि गिटार बजाउनु थालेपछि। अब तपाईँहरूले यी भाइलाई त चिन्नुहुन्छ, यो भाइ त अब मेरो भ्लगमा धेरै भाइरल भइसकेको छ, उसलाई तपाईँहरूले अस्तिको भ्लगमा देखिसक्नु भएको छ। बिचरा के गर्ने, यस्तो निर्दोष छ, ए टन्नै आइसकेको छ नि त्यहाँ। अनि अब यता त के कुरा गर्नु, यो भाइको अब स्टोरी आउँदैछ। यो भाइको पनि मनमा धेरै पीडाहरू गुज्रेर बसेका छ। आज त हामी क्या। सो अहिले चाहिँ हामी यहाँनिर आएको छौँ।
Hello.
Hello,
Which vlog?
Nishan vlog गाउँले केटो,
Oh, thank you so much. This is 3D Art Museum. 3D Art Museum. This is Prajapati Complex. And are you interested in the 3D Art Museum? Please come in third floor. Thank you so much.
thank you.
Welcome.
अहिले चाहिँ अब घर आइसकेको छु। सो गाइज होइन, अब बाहिरको त्यति धेरै भिडियोहरू खिच्न पाइएन होइन, जस्ट अब त्यहाँ क्यामेरा फोटो त्यो प्रदर्शन मेलामा पनि गएर फर्किसकेको छ। सो अब चाहिँ सुत्दिने हो, किनभने बेलुका बेलुका पनि भइरहेको छ, बड गर्मी त्यस्तै थाकेको मस्त भइरहेको छ नि गाइज। नेक्स्ट भ्लगमा भेट्ने आशा गर्दै आजको भ्लगबाट छुटिन चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र अन्त्यमा मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।